हाई हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले आज तपाईहरुलाई एउटा घर देखाउन गइरहेको छु। दस्तुर माटोमा बनेको घर छ र मैले इटरी 4बाट इटरी 2 तिर प्रवेश गरेँ यो डम्फु चोक हुँदै। लगभग यो चाहिँ इटरी उपमहानगरपालिका वार्ड नम्बर 2 संसारी चोकमा पर्छ अनि हाइवेबाट 1 किलोमिटरको दूरीमा रहेको छ भने यो बाटो सबै पिचै पिच भएर गएको बाटो छ। म तपाईलाई स्वागत छ मेरो च्यानलमा। म फिल्डसम्म लगेर घरसम्म सबै कुरा देखाउने छु। अनि तपाईहरुको मन पर्यो भने तपाईलाई कस्तो लाग्छ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अनि मन पर्यो भने तपाईलाई अब बजेटले पुग्छ भने, आर्थिक कुराले पुग्छ भने तपाईले चाहिँ लिन सक्नुहुनेछ कि तपाईले खोजिरहेको घर चाहिँ राम्रै रेटको राम्रै घर खोज्नुभएको छ भने चाहिँ सायद यो घर पनि हुनसक्छ। अनि यो चाहिँ संसारी चोक हो। ठ्याक्कै म संसारी चोकमा आइपुगेँ। अनि संसारी चोकबाट थोरै मोडिएर तेस्रो चौथो घडेरीमा चाहिँ यहाँ ठ्याक्कै यो म घरमा आइपुगेँ। अनि यो घर चाहिँ प्रशस्त पार्किङ गरेको पार्किङ एरिया भएको घर छ भने घर 3 तलाको तपाईँले देख्नुभयो, घर यही हो। अनि यो चाहिँ बाटो रिङ रोडको बाटो हो। यहाँ थोरै तल जाने हो भने चाहिँ यो संसारी चोक चाहिँ ठ्याक्कै यो अगाडिको चोक हो भने यहाँबाट लगभग यो घरबाट चाहिँ 1 किलोमिटरको दूरीमा जाँदाखेरि चाहिँ हामी हलगडा पनि निस्कन सकिन्छ र तर आर्मी क्याम्प अगाडि पनि निस्कन सकिन्छ। यो बाटो सिधै थोरै माथि जाने हो भने चाहिँ हवाई चोक यहीँ माथि पर्छ यो इटरी 2मै। र यो घरको म पश्चिम उत्तर साइडबाट यो घरलाई हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, पश्चिम उत्तरबाट हेर्दाखेरि। अनि ठ्याक्कै यो दस्तुर क्षेत्रफलमा बनेको घर हो। यो चाहिँ दस्तुरमा बनेको। तपाईँहरू धुर थाहा छैन भने दस्तुर भनेको चाहिँ 5.33 आना हो। काठमाडौँतिर चाहिँ पहाडतिरको हुनुहुन्छ भने आना हजुरलाई सजिलो हुन्छ। 5.33 आना को चाहिँ दस्तुर हुन्छ भने यो चाहिँ यो एरियातिर चाहिँ जग्गाको भाउ चाहिँ अहिले प्रति धुरको चाहिँ 5 लाखदेखि 5.5 लाखसम्म किनबेच भइसकेको छ। र यो घर चाहिँ पूर्व मोहडा भएको छ, एकदमै पूर्व मोहडा भएको। अनि वरिपरि तपाईँले यहाँ घरहरू देख्न सक्नुहुनेछ। र यो घरको चाहिँ पार्किङको एरिया मात्रै 30 फिटको लम्बाइ छ र दुईवटा गाडी नै मजाले पार्किङ गर्न अट्न सकिने ठाउँ छ। वरिपरि गार्डनहरू भएको छ भने। अनि यो घरको म तपाईँलाई भित्र लगेर पनि देखाउने छु र माथिबाट पनि देखाउने छु वरिपरि। तपाईँहरू रहनुहोस्। र यो माथि म फर्स्ट तलामा छु अहिले, पहिलो तलामा। यो सबै टाली लगाइएको छ फर्स्ट तलामा भने म कोठाहरू पनि देखाउँदैछु। यो चाहिँ उत्तर पश्चिम झ्याल भएको यो कोठा छ भने यता यो टोयलेट बाथरुम छुट्टा छुट्टै भएको, टोयलेट बाथरुम छुट्टा छुट्टै भएको यहाँ देख्न सक्नुभयो भने यतापट्टि चाहिँ अर्को पश्चिम झ्याल भएको एउटा बेडरुम छ। अनि यता पश्चिम साइड पऱ्यो भने यो चाहिँ बेसन यहाँ छ भने। अनि यसपछि यो चाहिँ पूर्व साइड झ्याल भएको एउटा बेडरुम छ। यो चाहिँ पूर्व झ्याल भएको यो घरको पहिलो तलामा। अनि भने यतातिर चाहिँ सिटिङ रुम यहाँ तपाईँले देख्न सक्नुभयो। सिटिङ रुम चाहिँ पूर्व उत्तर झ्याल खुला भएको सिटिङ रुम। अनि जिप्सन सबै यो जिप्सन बोर्डहरू हालिएको छ भने यहाँ बत्तीहरू सबै फिटिङ गरेको हेर्दै हुनुहुन्छ। अनि यो चाहिँ सिटिङ रुम हो को रूपमा प्रयोग गर्नुभएको छ भने यो घर चाहिँ भूकम्पपछि बनेको, भूकम्प परिवर्तन घर हो। अनि यो चाहिँ बाहिर भाग म तपाईँलाई लाँदैछु। यो बाहिर भाग पनि सबै टाली अनि यो रेलिङहरू हालिएको छ, स्टिलको रेलिङ अनि टाली हालिएको छ। अनि यो घरको चाहिँ सबै तल भर्याङतिर पनि यो ग्रेनाइट टाली जस्तै ग्रेनाइट हो, अहिले यो नयाँ निस्केको ग्रेनाइट हालिएको छ भने यो रेलिङहरू पनि तपाईँले देख्न सक्नुभयो। यो रेलिङहरू ग्रेनाइट सबै हालेको छ। अनि यो चाहिँ फर्स्ट तला हो भने म तपाईँलाई अर्को तला पनि देखाउने छु। अनि यो चाहिँ अर्को दोस्रो तला हो। यसमा चाहिँ किचन तपाईँले देख्न सक्नुभयो। यता डाइनिङ हल छ, उता किचन, यता पकाएर यता बसेर खाने। र यो उत्तर झ्याल भएको छ भने यता पनि उत्तर झ्याल भएको छ। तपाईँले किचन देख्नुभयो। यहाँ फ्रिजहरू राखिएको छ। अनि यो किचनहरू यहाँ किचन सिङ्क यता भाँडा धुनेहरू राखिएको छ भने यतातिर चाहिँ खुल्ला भाग एउटा कोठा छ। अनि यता साइडमा अर्को कोठा र एउटा साइडमा चाहिँ खुल्ला भाग यो सबै राखिएको छ र टाली मार्बल रेलिङ सबै यहाँ गरिएको छ। र माथिबाट हेर्दाखेरि चाहिँ यो घर यस्तो छ। अनि यो घरको यो पूर्व मोहडा भएको दस्तुर माटोमा बनेको घरको दाम चाहिँ 1 करोड 60 लाख राख्नुभएको छ जग्गाधनीले। तपाईँ इच्छुक हुनुहुन्छ, त्यसमा मिल्ने ठाउँ पनि छ भन्नुभएको छ। र तपाईँ इच्छुक हुनुहुन्छ भने, तपाईँको बजेटले भ्याउँछ भने, तपाईँ कोही आफन्तले त्यसो खोजिरहनु भएको छ भने तपाईँले सिधै यहाँ जग्गा धनीको नम्बर स्क्रिनमा दिएको छ। यो दुईवटा नम्बर छ, तपाईँले कुनै पनि नम्बरमा कन्ट्याक्ट गरिकन तपाईँले बुझ्न सक्नुहुनेछ, दामको बारेमा मिलाउन सक्नुहुनेछ।